डिफ्रेन्ट कन्टेक्स्ट होइन, अब हामी त्यहाँ बस्छौँ आफ्नै, त्यो पनि हामी आफै नेपाली कम्युनिटीमा अर्गनाइज गर्ने हो होइन, आफै मिलेर गर्ने हो, त्यो पनि त्यहाँ पनि केही सहयोग हुँदैन होइन। यो प्यासन हो, हामी बाहिर गर्छौँ, केही न केही गर्नुपर्छ होइन विकेन्डमा। अनि हामी सन्डे, एभ्री सन्डे होइन, एउटा सिजन चाहिँ नि 3-4 महिनाको, अहिले चाहिँ 6 महिना हुन्छ टिम धेरै भएको। हामीले निरन्तर रूपमा यो जिएनसीले गरिरहेको छ, त्यसको क्रेडिट चाहिँ नि त्यहाँको कम्युनिटी लिडर्सहरूलाई पनि जान्छ होइन। तर फुटबल प्लेयर्सहरूले चाहिँ नि जे सपोर्ट गरिरहेछ त्यो लिगलाई, त्यही भएर पनि 20 वर्षसम्म चलिरहेको हो।
त्यहाँको अलि राम्रो।
अब त्यो यहाँ चाहिँ नि होइन, अब कर्मा दाईहरू यहाँ एन्फा टिमबाट अब आयो भने चाहिँ डेफिनेटली हामीले पठाउँछौँ होइन। स्काउटिङ गर्न त डेफिनेटली प्रब्लम हुँदैन होला। अब त्यहाँ 20 वर्ष भनेर हाम्रो कम्युनिटी लेभलमा गेम हुने हो फेरि होइन, यहाँको जस्तो दिनरात खेल्ने अब प्रोफेसनल लेभलमा खेल्दैन होइन, त्यही पनि राम्रो प्लेयरहरू छन् त्यहाँ, नभएको होइन।
कर्म दाइलाई एउटा क्वेसन यही सन्दर्भमा।
सरकारले पनि सोचिरहेछन्, संविधानमै एनआरएनलाई चाहिँ एउटा स्थान दिइरहेको छ होइन। त्यसले गर्दाखेरि हामीले पनि के सोचिरहेछौँ भन्दाखेरि एनआरएनको अध्यक्षसँग अब हामी निकट भविष्यमा अस्ति चाहिँ इन्फर्मल बैठक हाम्रो दुई तिनवटा भइसकेको छ, फर्मल्ली हामी बैठक बस्दैछौँ। त्यसपछि गएर मैले उहाँहरूलाई के प्रस्ताव राखेको छौँ भने राम्रो खेलाडी भयो भने हामीले एनआरएनको कोटा पनि लिगमा राख्न सक्छौँ भन्ने कुराहरू हामीले गरेको छौँ, किनभनेदेखि राम्रो खेलाडीहरू भयो भने। त्यसपछि लिगलाइजको विषयमा चाहिँ अब नेपालको संविधानमा भर्खरै एनआरएनको विषयमा चाहिँ सम्बोधन गरेको छ र भविष्यमा अब चाहिँ यसमा अब नेपालको मात्रै कानुनले अपर्याप्त भएको कारणले गर्दाखेरि राष्ट्रिय टिममा त्यसलाई चाहिँ सहभागी गर्न सक्छ कि सक्ने नसक्ने विषयमा पनि भोलि नेपालको कानुनले नै स्पष्ट यो बोल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ लिगसम्म चाहिँ हामीले चाहिँ एनआरएनहरूलाई चाहिँ इन्भल्भ गराउन सक्ने र राष्ट्रिय टिमको सम्बन्धमा चाहिँ यो राष्ट्रिय संविधान कानुन अनुसार हुने भएकोले चाहिँ त्यसको विषयमा चाहिँ एन्फाले चाहिँ बोल्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि यदि एनआरएनले चाहिँ तपाईँको चाहिँ राम्रो राम्रो खेलाडीहरू पठायो भने नेपालको लिगहरूमा तिनीहरूलाई चाहिँ समावेश गर्ने कुराहरूमा चाहिँ हामी पोजिटिभली चाहिँ अगाडि बढिरहेका छौँ।